So bad morning, friends. मेरो ड्राइभर आशिष राईलाई अहिले सेतो स्कर्पियो 4679 होला सायद नम्बरबाट पाँचजना केटाहरू आएर मार्तोलले हात लगाएछ। एकदम टाउकोमा गम्भीर चोट लागेको छ, घुँडामा, शरीरतिर एकदमै मार्तोलले हमला गरेछ। अहिले सिजनको टाइम हो है, भाइ एकदमै टुरिस्टहरू लिएर यताउता जानु पर्दै थियो र ऊ एउटा गरिब घरबाट बिलोङ गर्छ। उसलाई अहिले चानमारीमा उसको आफ्नो रुम अनि गाडीको छेउमा अज्ञात पाँचजना केटाहरूले आएर मार्तोलले टाउकोमा एकदमै प्राणघातक हमला गरेको छ हैन। म एउटा स्टेक होल्डर भएर हैन ड्राइभर्सहरूलाई यसरी यति साह्रो असुरक्षित प्राणघातक हमला हुँदैछ हो भने हैन, म एउटा स्टेक होल्डर्स म पनि मान्दिनँ है। हामीलाई पनि हात लाउँदा हुन्छ। यो कसले अराउँदैछ, कहाँबाट अराउँदैछ, एकदमै कुरा छर्लङ्गै भइसकेको छ हैन। सिक्किममा हरेक कुराको हद नागेर गइसकेको छ। यति साह्रो असभ्य मान्छेहरूको जमात भेला भइसकेको छ अहिले 21औं सदीमा हैन। यसरी मान्छेलाई हात लाउनु, जहाँ पायो त्यहीँनिर जे पायो त्यसैले प्राणघातक हमला गर्नु भनेको यो सिक्किमेहरू कहीँ पनि कोही पनि सुरक्षित छैन यहाँ। यो सरकारको व्यवस्थामाथि एकदमै ठुलोभन्दा ठुलो सिक्किमेहरूको शङ्का छ र प्रश्न छ र उहाँहरूले सरकार कस्तो पारेर चलाइरहेको छ र के को लागि चलाउँदैछ, यो सबै सिक्किमे नागरिकहरूको त्यो छर्लङ्गै बनाइसकेको छ यिनीहरूले। र म फेरि अहिले यो लाइभ भिडियो आएको चाहिँ मेरो ड्राइभर आशिष राईलाई अहिले चानमारीमा अहिले करिब अहिले योभन्दा 10-15 मिनट्स अगाडि अज्ञात मान्छेहरूले मार्तोलले प्राणघातक हमला गरेको छ हैन। म रोडमा निस्किँदैछु यसको लागि। म कुनै पनि सम्पूर्ण सिक्किमेलाई याद छ, म अहिले पोलिटिक्समा छुइनँ, हैन। म एकदमै न्युट्रल बसेर एसकेएम अहिले गभर्मेन्ट छ, उहाँहरूले जे जे राम्रो काम गर्दैछ हो त्यसलाई अप्रिसिएट गर्दै र जे जे गर्दै छैन त्यसमा अलिअलि विरोध गर्दै म बसेको मान्छे हो हैन। जस्तो जे भयो भने सिक्किमको हित होस्, सिक्किमको भलाइ होस्, सिक्किमलाई, सिक्किमेसलाई, एभ्री सिक्किमे सुरक्षित हुनुपर्छ हैन, फिनेन्सियली, मेन्टल्ली, इकोनोमिकली साउन्ड हुनुपर्छ भन्ने धारणा राख्छौँ हामीहरू। तर आशिष राईमाथि जुन चाहिँ प्राणघातक हमला भएको छ यो एकदमै निन्दनीय छ र म सारा सिक्किमे गुरुजीहरू र स्टेक होल्डर्सहरूमाथि है यो आह्वान गर्न चाहन्छु, यो अन्याय र अत्याचार यो टुरिस्टको सिजनमा हैन, जसले टुरिस्टलाई ड्राइभ गरेर यताउता लाने गर्थ्यो है, उहाँहरूप्रति यो खालको हमला एकदमै नै निन्दनीय छ। कतिजनालाई मार्छ, कतिजनालाई कुट्छ, कसले कुट्छ, हामीहरू कुटाइ खान अब तयार छौँ है। हामी पनि गोर्खाको छोरा हौँ हैन, हामी पनि गोर्खा छौँ हैन। गएर कुटिहाल्नुपर्छ, मारिहाल्नुपर्छ भन्ने हाम्रो सिद्धान्त छैन, तर हामीलाई पनि घिच्रो थाप्ने साहस छ हैन। आमाको छोरा हो हामीहरू। तर मेरो ड्राइभरलाई आशिष राई, जो क्याब पार्टीमा बोलिबस्नुहुन्छ उहाँ, र उहाँको घरको स्थिति र उहाँलाई कसैले गाडी नदिँदाखेरि र यो टुरिस्टको सिजन भएको कारणले गर्दाखेरि मैले मेरो गाडी उहाँलाई जिम्मा दिएको थिएँ, तर उहाँमाथि अहिले भर्खरै मार्तोलले प्राणघातक हमला गरेको छ चानमारीमा र यसको लागि म पनि अहिले हस्पिटल जाँदैछु। र जो जो छ जहाँ जहाँबाट प्लान बनाएर हिर्काउनु छ, सडकमा आउँदाखेरि हुन्छ, पछिबाट आउँदा पनि हुन्छ, मार्तोल, बन्दुक, तरवार सबै लिएर आउँदाखेरि हुन्छ। तर यो अति नै निन्दनीय र अति नै असभ्य सिक्किमेको बेहोरा देख्दाखेरि चाहिँ है, सभ्य सिक्किमे भनेको त्यस्तो हुँदैन हैन। मार्टिन लुथर किङ जुनियरले भनेको छ नि, violence cannot bring permanent peace है। ल सरकार, सिक्किम गभर्मेन्ट, तपाईँले कान खोलेर सुन्नुहोस्, जुन दिन तपाईँहरूको चौकी जान्छ नि तपाईँले यो सबै कुरा भोग्नुपर्छ। र अब सिक्किमेहरूलाई अत्याचार हुँदैछ। म कुनै पनि पोलिटिकल पार्टीको फेभर लिएर बोलेको होइन। As a Sikkimese, entire Sikkimese, यहाँनिर कुनै पनि सिक्किमेसले पिटाइ खानु हुँदैन, कुनै पनि सिक्किमेसको शरीरबाट खुन बग्नु हुँदैन भन्ने विश्वास गर्छौँ हामीहरू, चाहन्छौँ त्यो। हामी पोजिटिभ सिक्किमेहरूको जमात चाहन्छौँ, हामी सभ्य सिक्किमेहरूको जमात चाहन्छौँ। तर अहिले जस्तो पाराले आशिष राईमाथि हमला भएको छ यो, र दिन दहाडे यहाँ मान्छे कुटिँदैछ, एकजना माथि मात्रै होइन, धेरै धेरै धेरैजनालाई कहीँ पनि सुरक्षित फिल गर्नु छोडिसक्यो, सबजना डराइरहेको छ है। यो चाहिँ एकदमै निन्दनीय छ र म पनि यहाँनिर रेडी छु है। म अहिले हस्पिटल जाँदैछु है, र जो जसलाई जहाँ जहाँलाई हामीलाई कुट्ने मन छ, हिर्काउने इच्छा छ, म तपाईँलाई एड्रेस दिन्छु। तर यो सिक्किमेलाई शोभा दिँदैन, सिक्किमेहरूलाई कदाचित पनि यो शोभा दिँदैन हैन। यदि सभ्य सिक्किमे कुनै पनि नेताहरूले, राजनीति गर्ने नेताहरूले बनाउन चाहन्छ हो भने, कुनै पनि युथहरूले सभ्य सिक्किमेको यदि कल्पना गर्छ हो भने, यो जतिवटा झगडा छ, यो जतिवटा कुटपिट मारपिटबाट जहिलेसम्म यो सिक्किमे समाज माथि आउँदैन तबसम्म यो असभ्य सिक्किमे भन्न मिल्छ। यो कुनै पनि समाजले, कुनै पनि घरले, कुनै पनि बाउआमाले, कुनै पनि राजनीतिज्ञले, कुनै पनि स्टेक होल्डर्सले, कुनै पनि बाहिरबाट आउने पर्यटकहरूले जहाँ चाहिँ झगडा छ त्यो मान्छेहरूलाई कहिले पनि सभ्य सोच्दैन हैन। यो झगडाहरू कहाँ हुन्छ आजकल? अफगानिस्तानमा हुँदै थियो है। यो झगडा कहाँ हुन्छ? अफ्रिकन मुलुकहरूमा धेरैभन्दा धेरै भइरहेछ, त्यसले गर्दा उनीहरूलाई असभ्य भनिन्छ यो संसारमा। तर आज सिक्किमको स्थिति पनि त्यो अफ्रिकाको मुलुकहरू जस्तै जहाँ चाहिँ गृह युद्ध चल्दैछ, यो सिक्किममा यस्तै चलिरहेको बेला यस्तै चलिरहेको छ। र जो जो पनि चौकीमा बस्नु भएको छ तपाईँहरू है, जो जसले ल एन्ड अर्डर मेन्टेन गरेर राख्नुको लागि चाहिँ तपाईँहरूलाई उर्दी दिएर राखेको छ, पैसा दिएर खर्चेर राखेको छ, तपाईँहरूले काइन्डली इमान्दारपूर्वक यो गर्नु। सबैको पालो आउँछ भन्दै एउटा दुस्राले यहाँनिर दागा धर्दै बस्दै चौकीमा जाँदै अर्कोलाई ठिक पार्दै यो गर्यो भने कदाचित पनि सिक्किममा राम्रो हुँदैन हैन। म अहिले पनि भन्दैछु, आशिष राईमाथि जुन चाहिँ हमला गरेको छ तपाईँहरूले, यो साँच्ची नै एकदमै निन्दनीय छ। म हस्पिटल आउँदैछु, म तपाईँहरूलाई मेरो लोकेसन दिन एकदमै तयार छु। तर यो जुन चाहिँ पनि असभ्य बेहोरा, असभ्य मान्छेहरूले जुन चाहिँ आक्रमण गरेको छ अहिले मार्तोलले है, एउटा ड्राइभर हो, गुरुजी हो, र सिक्किमको कुनै पनि ड्राइभर चाहिँ सुरक्षित छैन रहेछ भने यहाँबाट छर्लङ्गै छर्लङ्गै हुँदैछ। र म यहाँहरू सम्पूर्णलाई, स्टेक होल्डर्सलाई, ड्राइभर्सहरूलाई आह्वान गर्न चाहन्छु तपाईँहरूलाई है, यो जे पनि हुँदैछ एकदमै निन्दनीय छ र सिक्किमे मान्छेहरूलाई, सिक्किमेहरूलाई यो शोभा दिँदैन। तपाईँहरू साँच्चीकै सिक्किमको हुन्छ, सिक्किमको माया गर्छ भने एभ्री सिक्किमिसलाई माया गरेको हुनुपर्छ। अहिले स्टेटहुड 50 इयर्स पुग्यो भनेर जतासुकै नाचगान भइरहेको छ, तर यहाँ सिक्किमेको खुन बग्दैछ। किन मनाउनु पर्छ? कहाँ छ प्रजातन्त्र? जो बोल्यो, जो सरकारको अगेन्स्टमा बोल्यो, जो यहाँको खराब शासन नियमको अगाडि बोल्यो, सिस्टमको अगाडि बोल्यो, त्यसलाई यहाँनिर कुटपिट गरिँदैछ होइन, ज्यान मार्ने खालको हमला गरिँदैछ भने चाहिँ त्यहाँ स्टेटहुड मनाउनु के औचित्य छ? त्यसको के अर्थ रहन्छ? कहाँ छ डेमोक्रेसी होइन? काइन्डली जसले पनि हात लाउँदैछ तपाईँहरूले मेरो भिडियो काइन्डली गरेर सुन्नुहोस्। तपाईँहरूले यहाँनिर मान्छे कुटेर मान्छे मारेर तपाईँहरू सत्तामा मात्रै बस्छ भन्ने कहिले पनि नसोच्दाखेरि हुन्छ। र जो जसले कुट्दैछ होइन, तपाईँहरूले पनि यताउता गऱ्यो भने त्यो जो जसले कुट्नु लगाए, हात लगाउनु लगाए, त्यही मान्छेहरूले अरू मान्छे लगाएर तपाईँलाई पनि कुट्नु बेर लाउँदैन। काइन्डली अलिकति लामो सोचेर आफ्नो निर्णयहरू लिनु होला। जहिले पनि यस्तो खालको विद्रोह गर्नुहुन्छ, यस्तो खालको असभ्य व्यवहार गर्नुहुन्छ, तपाईँहरू काइन्डली है एकचोटि आफूप्रति फर्केर हेर्नुहोस्। कसैलाई कुटेर, कसैलाई मारेर तपाईँले पुज्ने देउता पनि खुसी हुँदैन हैन। Karma, I'm a true true believer of karma. Whatever you do it comes back to you in unexpected way भन्छ नि हैन। हैन, त्यो हामीले हैन मान्छेले केही गर्नु पर्दैन, प्राकृतिकको नियम नै त्यस्तो छ क्या। जसलाई भगवान भन्छ नि, कहीँबाट हेरिरहेको छ, कुनै न कुनै पाटाबाट परिन्छै है। जो पनि अहिले एमएलए मन्त्रीहरू छ, मुख्यमन्त्रीहरू छ, काइन्डली तपाईँहरूलाई त्यो सिक्किमे समाजले एउटा जिम्मा दिएको छ हैन, त्यहाँनिर गएर सिक्किमे समाजलाई सुख शान्ति र समृद्ध बनाउने तपाईँलाई जिम्मा दिएको छ। तर यहाँनिर दिनदाडे मान्छे कुट्नु, खुन चुहाउनु हैन, टाउको फुटाउनु है, मान्छेलाई अन्जान पाराले पछाडिबाट हमला गर्नु, यसको लागि तपाईँलाई चौकीमा पुर्याएको होइन। त्यहाँ गएर तपाईँले इमान्दारपूर्वक एभ्री सिक्किमेको लागि, एभ्री सिक्किमेको हितको लागि जहिलेसम्म तपाईँले काम गर्नु हुँदैन, तपाईँहरू सिक्किमको लागि नेता होइन, तपाईँ कुर्सीको लागि नेता हो, तपाईँ एउटा पोलिटिकल पार्टीको लागि नेता हो, तपाईँ आफ्नो परिवारको लागि नेता हो है, एउटा चन्द मान्छेको लागि नेता होला, तर एन्टायर सिक्किमेको लागि चाहिँ तपाईँलाई कदाचित पनि तपाईँ नेता होइन र एन्टायर सिक्किमेले चाहिँ तपाईँलाई कहिले पनि नेता सोच्दैन, सम्झिँदैन। काइन्डली म आह्वान गर्न चाहन्छु सारा सिक्किमेजहरू, कमन एउटा हुँ र सिक्किमलाई साँच्चीकै शान्ति एउटा राज्य बनाउनुको लागि सबैको सहभागिता यहाँ जरुर हुन्छ।
होइन। तर यो खालको मान्छे कुटपिटले गर्दाखेरि चाहिँ सिक्किम चाहिँ सभ्यतापट्टि होइन, असभ्य समाजप्रति फर्किँदै गरेको छर्लङ्गै देख्दैछ। र अहिले म यो लाइभ भिडियो चाहिँ जो जो अहिले जोड्नु भएको छ, मेरो ड्राइभर आशिष राई जो सोसियल मिडियामा बोलिबस्नुहुन्थ्यो, उहाँको घरको स्थिति त्यस्तै थियो। र अहिले सिक्किममा सिजन छ, मेको सिजन छ, र उहाँले मेरो गाडी कुदाइराख्नु भएको थियो। उहाँ सोसियल मिडियामा बोलेको कारणले गर्दा होला सायद अज्ञात 5जना मान्छेहरूले सेतो स्कर्पियोमा 14 1470 या कुन चाहिँ नम्बर हो एक्ज्याक्ट मैले बिर्सेँ है, त्यो नम्बरबाट स्कर्पियोमा आएर मार्तोलले टाउकोमा बिहानको 10 बजीको छेउछाउ त्यसरी आक्रमण गर्नु भनेको एकदमै निन्दनीय छ है। अहिले म बिदा हुन्छु, म हस्पिटल जाँदैछु। यहाँहरू सम्पूर्ण गुरुजीहरूलाई होसियारसँगले हिँड्नुहोला है, आफ्नो सुरक्षा कवच अलिक राम्रो बनाएर हिँड्नुहोला भन्ने म अनुरोध गर्दै म यहाँको अहिलेको लाइभ भिडियोबाट म बिदा हुन्छु।